आदरणीय सम्पूर्ण वृष राशिका व्यक्तित्वहरू, आज हामी तपाईको माझमा विक्रम सम्वत 2082 साल यानि कि 82 साल भाद्र महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। 82 साल भाद्र महिनामा महिनाभरि तपाईको दिनहरू कस्ता बित्छन्, यानि कि तपाईको व्यक्तित्व कस्तो रहनेछ, आर्थिक अवस्था कस्तो रहनेछ, दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध के कस्तो रहनेछ, पारिवारिक अवस्था कस्तो रहला, शिक्षाको अवस्था, सन्तान प्रेमको अवस्था के छ, रोग र स्वास्थ्यको अवस्था के छ, दाम्पत्य जीवनको अवस्था के छ, व्यवसायको अवस्था के छ, चोटपटक दुर्घटनाको अवस्था के छन् र उच्च शिक्षा उच्च ज्ञान समाजसेवामा के कस्तो रहेको छ, त्यसैगरी सरकारी कामहरू, विशिष्ट व्यक्तिको सहयोगहरू, नोकरीहरू, आम्दानीको अवस्था के छ, विदेशको अवस्था के छ र स्वदेशको अवस्था के छ। समग्रमा हामी वृष राशि जहाँ र जुन अवस्थामा छौँ नि, हाम्रो अवस्था के छ त, ग्रहहरूले शुभ या अशुभ के कस्तो खालको फलहरू दिन्छन्, आज हामी चर्चा गर्छौँ। विशेष गरेर वृष राशिको भाद्र महिनामा कुन कुन गतिहरू राम्रा छन्, हामीले कुनै पनि कामहरू गर्नु पर्यो, शुभ कार्यहरू गर्नुको लागि राम्रो गतिहरू कुन छन्, आज हामी त्यो बारेमा पनि चर्चा गर्छौँ। विशेष गरेर तपाईलाई म एउटा अनुरोध गर्न चाहन्छु, यो वृष राशिका मान्छेहरू सबै एउटै किसिमको हुँदैनन्, किन होला? राशि भनेपछि त ग्रहले अनुसार राशि अनुसार मान्छेको पेसा व्यवसाय सबैको एउटै हुनुपर्ने हो र वृष राशिका व्यक्तिहरूलाई सबैलाई राशिफल मिल्नुपर्ने हो, किन मिल्दैन? वृष राशिका मान्छे सबै एउटै किसिमको हुनुपर्ने हो, उनको अनुहार रूप, उनीहरूको पेसा व्यवसाय किन हुँदैन? सबै वृष राशिका मान्छे धनी हुँदैनन्। विनोद चौधरी वृष राशिका मान्छे हुन्, सबै विनोद चौधरी जस्तै किन धनी छैनन्? आज यो जान्नुपर्ने जरुरी छ। त्यसैले मेरो अनुरोध छ, फेसबुक चलाउनु र टिकटक चलाउनु 15-20 मिनट बिताउनु भन्दा आजको यो भिडियो अन्तिमसम्म हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने यो कारण के छ त? त्यति मात्र नभएर भाद्र महिनामा हामीले कुन कुन क्षेत्रमा शुभ र अशुभ फलहरू प्राप्त गर्छौँ र हामीले भाद्र महिनालाई राम्रो बनाउनुको लागि के गर्ने, शुभ अङ्क कुन छ, शुभ रङ, बारहरू, कुन राशिसँगको सम्बन्ध राम्रो छैन, यी विविध विषयमा पनि हामी चर्चा गर्छौँ। तपाईहरूलाई म एउटा अनुरोध गर्न चाहन्छु, विशेष गरेर ज्योतिषीय ज्ञानका कुराहरू, राशिफलका कुराहरू, धार्मिक कुराहरू, हामी विभिन्न कुराहरू जानकारी दिइरहेकै हुन्छौँ। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। यसो गर्नुभयो भने हामीले राखेका राशिफलहरू, ज्योतिषीय कुराहरू तपाईँको मोबाइलमा नोटिफिकेसन प्राप्त हुन्छन् र सजिलै हेर्न सक्नुहुन्छ। त्यसैले सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोस्। यसो भयो भने तपाईँले नयाँ ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ। र आफ्नो जन्ममितिबाट ग्रहदशा हेराउन मन लाग्यो, चिनाकुण्डली हेराउन मन लाग्यो, आफ्नो भाग्य जान्न मन लाग्यो भने पनि यहाँ के छ भन्दाखेरि यो नम्बरहरू राखिएको छ र यहाँ पनि नम्बर छ। यो वाट्सएप नम्बर हुन्, डाइरेक्ट मोबाइल नम्बर पनि हुन्। मोबाइलमा फोन गर्न सक्नुहुन्छ अथवा वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ र आफ्नो जन्ममितिबाट भविष्यवाणी पनि गराउन सक्नुहुन्छ र ग्रहदशा हेर्न सक्नुहुन्छ। अब म ढिला नगरिकन विक्रम सम्वत 2082 साल भाद्र महिनाको मासिक राशिफल वृष राशिको बारेमा चर्चा गर्ने बेला भएको छ। अब यो वृष राशिको स्वामी ग्रह भनेको शुक्र ग्रह रहन्छ। तपाईहरुले यो कण्ठ गर्नुपर्ने कुरा हो। जति पनि वृष राशिको व्यक्तित्व रहनुहुन्छ, तपाईहरुको आफ्नो राशिको स्वामी ग्रह के रहन्छ? शुक्र ग्रह रहन्छ। शुक्र ग्रहलाई हाम्रो ज्योतिषी भाषामा प्रेमको कारक, भावनात्मक कारक, विलासिताको कारक, मनोरञ्जनको कारक, खेलको कारक। शुक्रले के गर्छ भन्दाखेरि यो जति पनि संसारमा विलासिताका चिजहरू छन्, सुख सुविधाका चिजहरू छन् र भौतिक सुखहरू प्राप्त गर्ने चिजहरू छन्, ती चिजहरूको प्रतिनिधित्व शुक्रले गरिरहेको हुन्छ। विशेषतः आज प्रेमको कुराहरूको यसले प्रतिनिधित्व गरिरहेको हुन्छ। त्यसैले वृष राशिको स्वामी ग्रह शुक्र ग्रह तेस्रो भावमा गएर बस्नु भएको छ। तेस्रो भाव भनेको यहाँनिर दाजुभाइ स्थानको भाव हो। तेस्रो भावमा बसेको जुनसुकै ग्रहले के दिन्छ? धन दिन्छ, आफ्नो नोकरी पेसा व्यवसायमा सफलता दिन्छ। त्यसैले वृष राशिको लागि चाहिँ के रहेछ? भाद्र महिना आर्थिक हिसाबले राम्रो रहेछ, आम्दानी गर्न सक्नुहुन्छ, दाजुभाइ दिदीबहिनीको साथ र समर्थन तपाईँलाई जुट्नेछ, पराक्रम बढ्नेछ, साथीभाइको सहयोग रहनेछ। खेल क्षेत्रमा हुने वृष राशि हुने व्यक्तिहरूको लागि राम्रो, कलाकारिता क्षेत्रमा हुने, पत्रकारिता क्षेत्रमा हुने वृष राशि हुने व्यक्तिहरूको लागि राम्रो र शुभ फल दिन सक्ने अवस्था यहाँ देखिएको छ। मैले यहाँ जोड्न खोजेको र भन्न खोजिरहेको के कुरा छ भन्दा जति पनि वृष राशिको व्यक्तित्व रहनुहुन्छ तपाईहरुको लागि के छ भन्दा भाद्र महिनामा पराक्रम बढ्नेछ, जोस जाँगर बढ्नेछ, धन कमाउन सक्नुहुन्छ र कार्यमा सफलता लिन सक्नुहुन्छ र आँटेका कामहरू बन्नेछन् भन्ने मान्यता रहेको छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ भन्ने रहेको छ। अब यो शुक्र ग्रह छैटौं स्थानको मालिक पनि हो, लग्नको मालिक पनि हो, तेस्रो भावमा छ र स्वास्थ्यको हिसाबले अलिकति ख्याल त गर्नुपर्छ। पारिवारिक स्वास्थ्य, दाजुभाइ दिदीबहिनीको स्वास्थ्यमा पनि ख्याल गरेर अगाडि बढ्नु पर्यो। अब यो धनस्थानमा बृहस्पति ग्रह बसेको छ। बृहस्पति एकादशम भावको मालिक हो र यही बृहस्पति अष्टम भावको मालिक पनि हो। अब यो भाद्र महिनामा वृष राशिले गोप्य धनहरू प्राप्त गर्न सक्नुहुन्छ। कसैले लुगाएर राखेको धनहरू, अचानक कहिलेकाहीँ धन भेटाउने कुराहरू, पैतृक सम्पत्ति आर्थिक प्राप्त गर्ने कुराहरू, यहाँनिर यो बृहस्पति धनस्थानमा गएर बसेको हुनाले आम्दानी स्थानको ग्रह भएको हुनाले धन पनि कमाउने, खर्च पनि हुने। बृहस्पति ग्रह जहाँ बस्यो नि त्यो ठाउँ बिगार्ने काम गरिरहेको हुन्छ। त्यसैले यसले के गर्छ, बृहस्पतिले खर्च पनि बढाइदिन्छ, पैसा पनि ल्याइदिन्छ, आम्दानी पनि हुने, खर्च पनि बढाइदिन्छ। त्यस्तो खालको योगहरू बनिरहेको छ यो वृष राशि हुने व्यक्तिहरूको लागि। त्यसैले म के भन्न चाहन्छु भन्दाखेरि तपाईँ जति पनि वृष राशिको व्यक्तित्व रहनुहुन्छ भाद्र महिनामा खर्च पनि हुने भएको हुनाले खर्चलाई कन्ट्रोल गरेर अगाडि बढ्नुहोस्, व्यवस्थित गरेर अगाडि बढ्नुहोस्, आर्थिक आम्दानी बचत रहन हिसाबले अगाडि बढ्नुहोस्। त्यसरी अगाडि बढ्दा राम्रो हुन्छ र सकारात्मक हुन्छ। त्यसैले पैसा आउने खर्च पनि भयो भने त हामीलाई के फाइदा भयो, उही बेची उही दाइजो भन्ने उखान छँदैछ। त्यस्तो नहोस् भन्ने हाम्रो तपाईँ हाम्रो सबैको सोच रहेको छ, सबैको त्यस्तै किसिमको उद्देश्य रहेको छ। अब अर्को कुरा मैले जोड्न खोजिरहेको कुरा के छ भन्दा यो जति पनि वृष राशि हुनुहुन्छ तपाईहरुको लागि चाहिँ तपाई तन्त्र मन्त्र साधनामा हुनुहुन्छ र धार्मिक तथा आध्यात्मिक हुनुहुन्छ भने तन्त्र मन्त्र साधना धार्मिक आध्यात्मिक क्षेत्रबाट राम्रो र त्यसै गरी विज्ञान आविष्कारको क्षेत्रमा कुनै खोजमूलक कार्यमा हुनुहुन्छ राम्रो सफलता। बृहस्पति भनेको ज्ञानको कारक हो र अष्टम भावको मालिक पनि हो र एकादशम भावको मालिक पनि हो। दोस्रो भावमा गएर बस्यो भने दोस्रो भावबाट पढाइ पनि हेरिन्छ, ज्ञान पनि हेरिन्छ र बौद्धिकता पनि हेरिन्छ। ती कुराहरूमा खोज अनुसन्धानमा राम्रो सफलता लिन सक्ने सम्भावना तपाईहरूको देखिन्छ। अब यहाँनिर हामीले के बुझ्नु पर्यो भने तेस्रो भावमा बुध ग्रह पनि बस्नु भएको छ। बुध ग्रह पञ्चम स्थानको मालिक पनि रहनु भएको छ। त्यति मात्र नभएर धनस्थानको मालिक पनि हुनुहुन्छ। त्यसैले के रहेछ भन्दा आफ्नो बौद्धिकता, आफ्नो सिप, आफ्नो ज्ञानहरू प्रयोग गरेर धन कमाउन सक्नुहुन्छ, अर्थ उपार्जन गर्न सक्नुहुन्छ। यसले राम्रो र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गरेको छ र अर्को धन शुक्र ग्रहले पनि राम्रो दिइरहेको छ। त्यसैले दाजुभाइसँगको सम्बन्ध, दिदीबहिनीसँगको सम्बन्ध, आर्थिक आय आर्जन, खेल, पत्रकारिता, पेसा व्यवसाय, नोकरी क्षेत्रमा राम्रै खालको योग बनाइरहेको छ। अब यो चतुर्थ भावमा सूर्य र केतु गएर बस्यो। चतुर्थ भाव भनेको सुखको भाव हो। जहाँ सुखको घरमा गएर पापी ग्रह गएर बस्यो भने तपाईको पारिवारिक सुखमा यसले कमी बनाइदिन्छ। चतुर्थ भावमा कुनै पनि यसलाई पाप ग्रह भन्छ, केतु ग्रह, सूर्य ग्रह, यी पापी ग्रहहरू चतुर्थ भावमा गएर बस्यो भने यी ग्रहहरूले के गर्छन्, घरभन्दा बाहिरको कर्म गर्न बाध्य बनाउँछन्, घर परिवारसँगको सम्बन्ध मनमुटावहरू बनाइदिने कामहरू गर्छन्। आज यो सूर्य ग्रह त आफ्नो घरमा छ, जो भाद्र महिनाको सूर्य आफ्नो घरमा भएको हुनाले सूर्यले चाहिँ अग्रज व्यक्तिको तपाईँले घर परिवारबाट सहयोग लिनुभयो, पिताको सहयोग लिनुभयो, माताको सहयोग लिनुभयो, उहाँहरूको चाहिँ सल्लाह लिएर काम गर्नुभयो भने यसले केही सहज वातावरण दिन्छ। यो सूर्य ग्रहले कर्मस्थानमा हेर्छ, राज्य पक्षबाट पाउनुपर्ने सुविधाहरू, राज्य पक्षबाट लिनुपर्ने तपाईँले चाहिँ सेवाहरू प्राप्त गर्न सक्नुहुन्छ। यसले सकारात्मक किसिमको ऊर्जाहरू दिन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेको छ। त्यस्तो खालको योगहरू बनिरहेको छ र त्यस्तो खालको योगहरू तपाईँलाई देखिन्छ। अब मैले जोड्न खोजेको कुरा के हो भन्नुहुन्छ भने आदरणीय सम्पूर्ण जति पनि रहनुभएको वृष राशिको व्यक्तित्व रहनुहुन्छ, तपाईहरूको लागि विदेश जाने तयारीमा हुनुहुन्छ, वैदेशिक रोजगारको योगहरू, भाद्र महिनामा बन्छ र विदेश पहिले गइसक्नु भएको छ, केही सकारात्मक ऊर्जाहरू अवश्य प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तो खालको योगहरू बनाइरहेको देखिन्छ। चतुर्थ भावमा सूर्य र केतु रहनु भनेको गेस्ट्राइटिकसँग सम्बन्धित, छातीसँग सम्बन्धित कुराहरू विशेष गरेर समस्याहरू आउन सक्छ। ती कुरामा अलिकति सतर्क र सावधानी भएर अगाडि बढ्नुहोस् भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। त्यो अनुसार अगाडि बढ्नुभयो भने सफलता लिन सक्नुहुन्छ भन्ने हाम्रो सल्लाह रहेको छ। अब पञ्चम स्थानमा मङ्गल ग्रह छ। मङ्गल ग्रह सप्तम स्थानको मालिक पनि हो, बाह्रौँ भावको मालिक पनि हो। पञ्चम स्थानमा मङ्गल रहनु भनेको अकारक हो, यसले धनहानि, पढाइमा बाधा केही दिन्छ। र मङ्गल ग्रहलाई हामी विशेष गरेर पराक्रम कारक ग्रहको रूपमा लिन सक्छौँ। मङ्गल ग्रहलाई साइन्स टेक्निकलसँग सम्बन्धित र कृषिसँग सम्बन्धित, डक्टर लाइन, सर्जरीसँग सम्बन्धित, अग्निसँग सम्बन्धित ग्रहको रूपमा लिन सक्छौँ। रक्तविकारका कुराहरू र दाजुभाइ पराक्रमसँग सम्बन्धित मङ्गल ग्रह जुन छ, यो बाह्रौँ स्थानको मालिक पनि हो, सप्तम स्थानको मालिक हो। पञ्चम स्थानमा गएर बसेको हुनाले तपाईँहरूलाई म के बताउन चाहन्छु भन्दा जति पनि वृष राशि हुनुहुन्छ, विद्यार्थी भिसा वा भाषा अध्ययनबाट तपाईँ विदेश जाने योग बनिरहेको छ। किनभने बाह्रौँ स्थानको मालिक र सप्तम स्थानको मालिक पञ्चम स्थानमा आयो। पञ्चम स्थान भनेको ज्ञानको भाव हो, पढाइको भाव हो, शिक्षाको भाव हो, है, प्रेमको भाव पनि हो। त्यसैले तपाईँको आफ्नो भाषाबाट, तपाईँको विद्यार्थी भिसाबाट अथवा प्रेमिकाको माध्यमबाट अथवा श्रीमानको माध्यमबाट, श्रीमतीको माध्यमबाट विदेश जान चाहनुहुन्छ भने वृष राशि विक्रम सम्वत 2082 साल भाद्र महिनामा विदेशको योग बनिरहेकै छ र विदेशबाट केही रकम ल्याउनु पर्नेछ, ल्याउन सक्नुहुन्छ। अथवा तपाईँका सन्तानहरू, तपाईँ विदेश जान छैन भने तपाईँका सन्तानहरू विदेश जान सक्छन्। यस्तो खालको योगहरू बनाउन सक्ने अवस्था यो देखिन्छ। पढाइ क्षेत्रमा अलि मेहनत गर्नुपर्ने हुन्छ। साइन्स पढ्नेहरूको लागि राम्रै छ, डक्टर लाइन म्यानेजमेन्ट पढ्नेहरूको लागि राम्रो छ, भाषा पढिरहेकाहरूको लागि राम्रो छ र आर्मी पुलिस फोर्स लाइनमा जागिरी गर्नेहरूको लागि शान्ति सेनामा जाने र विदेश जानेहरू वृष राशिको राम्रो खालको योगहरू भाद्र महिनामा बनिरहेका अवस्था देखिन्छन्। यस्तो खालको योगहरू देखिएका छन्। अब हामी विवाह बन्धनको कुराहरू गर्छौँ। प्रेम विवाहको योगहरू बनाइरहेका छन्। अविवाहित हुनुहुन्छ, भाद्र महिनामा विवाहका प्रेमका प्रसङ्गहरू अगाडि बढ्नै छन्, प्रेमका कुराहरू अगाडि बढ्नै छन्। विशेष गरेर विवाह गर्दा राशिवर्ग कुण्डली सबै कुराहरू हेराएर अगाडि बढ्नुहोला। यदि विवाहित हुनुहुन्छ भने आफ्नो वैवाहिक जीवन, प्रेम दाम्पत्य जीवनलाई अलि सहज बनाएर अगाडि बढ्ने प्रयास गर्नुभयो भने वृष राशि 2082 साल भाद्र महिना सुखद र राम्रो हुन्छ भन्ने हाम्रो ज्योतिषी सल्लाह तपाईँलाई रहेको छ। अब यहाँनिर मैले के जोड्नु पर्यो भन्दा भाग्यस्थानको ग्रह, कर्मस्थानको ग्रह शनि एकादशम भावमा गएर बसेका छन्। हाम्रो ज्योतिष शास्त्रमा के भन्छ, एकादशम भावमा बसेको कुनै पनि ग्रहले शुभ फल दिन्छ। त्यसैले कर्मस्थान र भाग्यस्थानको ग्रह एकादशम स्थानमा गएर बस्नु भनेको भाग्यले साथ दिने भयो, कर्मले साथ दिने भयो। वृष राशिको लागि भाद्र महिनामा राम्रो देखिन्छ। भाग्य र कर्मले साथ सहयोगहरू तपाईँलाई दिन सक्ने अवस्था भयो। त्यसैले म के भन्न चाहन्छु भने जति पनि तपाईँको चाहिँ रहनुभएका वृष राशिको व्यक्तित्व रहनुहुन्छ, सवारी साधन किन्न चाहनुहुन्छ, गाडी मोटरहरू किन्न चाहनुहुन्छ, भाद्र महिनामा जोड्न सक्नुहुन्छ। त्यसै गरी जागिरी नोकरीहरू प्राप्त गर्न चाहनुहुन्छ, लोकसेवा फाइट तयारी अवस्थामा हुनुहुन्छ, राम्रो हुन्छ। सरकारी जागिरी र कुनै पनि नोकरीहरूमा अगाडि बढ्न सक्ने राम्रो खालको योग छ। र कर्मस्थानमा राहु गएर बसेका छन्। राहु ग्रहले एउटै काममा चित्त नबुझ्ने, धेरै काममा हात हाल्नुपर्ने, ऊ पनि गर्छु त्यो पनि गर्छु सबै गरिहाल्छु भन्ने हुन्छ, तर ठेलन टुप्पो कुनै पनि काममा त्यति धेरै पूर्ण सफलता हुँदैन। त्यसैले धेरै ठाउँमा हात हाल्नुभन्दा, धेरै कामहरू गर्नुभन्दा तपाईँले एउटै काम एउटै क्षेत्रबाट अगाडि बढ्नुहोस्, राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ, शुभ हुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। त्यस्तो खालको योगहरू बनिरहेको छ। त्यसैले हामीले के बुझ्नु हो भने भाग्यस्थानको ग्रह, कर्मस्थानको ग्रह एकादशम भावमा भयो भने हिजोको दिनमा मेहनत गर्नुभयो, परिश्रम गर्नुभयो, ल्याउनु पर्ने रकमहरू ल्याउनु पर्ने थियो भने भाद्र महिनामा यस समयमा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ र तपाईँले आफ्नो पेसा, व्यवसाय, कर्म कुनै पनि कामहरूबाट तपाईँले चाहिँ आम्दानीहरू गर्न सक्नुहुन्छ र आय आर्जनको पाटो तपाईँलाई राम्रो हुन्छ र सुखद र सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने वृष राशिको ज्योतिषी मान्यता रहेको छ। विक्रम सम्वत 2082 साल भाद्र महिनामा ठिकै खालको योगहरू दिन्छ। शनि भनेको विदेशको कारक हो र बाहिर जान चाहनुहुन्छ, विदेश जान चाहनुहुन्छ, वैदेशिक रोजगारमा हुनुहुन्छ, ठिक हुन्छ। त्यसैले तपाईँहरूको लागि यो राम्रै खालको योग रहन्छ। अग्रज व्यक्तिको सल्लाह सुझाव लिएर अगाडि बढ्नुहोस्, कर्ममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय सल्लाह रहेको छ। अब मैले यहाँनिर जोड्नुपर्ने कुरा के छ भने विक्रम सम्वत 2082 साल भाद्र महिनाको मासिक राशिफल वृष राशिको बारेमा चर्चा गर्दा वृष राशिलाई भाद्र महिनामा सेतो रङहरू राम्रो मानिन्छ। सेतो र क्रिम रङको खालको लुगाहरू प्रयोग गर्नुहोस्, तपाईँलाई धेरै राम्रो हुनेछ। दक्षिण दिशा तपाईँलाई धेरै राम्रो छ। बारको हिसाबले शुक्रबारको दिन तपाईँलाई धेरै राम्रो हुन्छ र अशुभ बार भनेको बिहिबारको दिन तपाईँलाई अशुभ रहनेछ। त्यसैगरी वृष राशिको धनु राशिसँगको पार्टनर र विवाह गर्नु हुँदैन, राम्रो देखिँदैन, नराम्रो रहेको छ। र वृष राशि हुने व्यक्तिहरूले हिरा रत्न औँठी बनाएर लगाउन सक्नुहुन्छ। हिराको रत्न र औँठीहरू प्रयोग गर्नुभयो भने शुभ र राम्रो हुन्छ र सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने मान्यता छ। र त्यसैगरी जति पनि वृष राशिको व्यक्तित्व रहनुहुन्छ, भगवानप्रति आस्था र विश्वास छ भने तपाईँले लक्ष्मी माताको स्मरण गर्न सक्नुहुन्छ, लक्ष्मी भगवानको विशेष गरेर पूजाहरू गर्न सक्नुहुन्छ, धेरै राम्रो र शुभ रहन सक्ने हुन्छ। वृष राशिले जीवनमा सफलता प्राप्त गर्ने हो भने तपाईँले विपरीत लिङ्गीहरूलाई सम्मान गर्नुहोस्। तपाईँ पुरुष हुनुहुन्छ, महिलाको सम्मान गर्नुहोस्, महिला हुनुहुन्छ, पुरुषको सम्मान गर्नुहोस्, धेरै राम्रो हुन्छ। र प्रेम कुराहरूलाई चाहिँ सम्मान गर्नुहोस्, राम्रो हुन्छ। सरसफाइमा विशेष ख्याल दिनुहोस् र यसले गर्दा तपाईँमा पोजिटिभ कुराहरू बढी, सकारात्मक कुराहरू बढी दिन्छ, त्यसरी अगाडि बढ्न सकिन्छ। र अर्को कुरा मैले यहाँ जोड्न खोजेको कुरा के छ भन्नुहुन्छ भने तपाईँहरूको लागि चाहिँ अब भाद्र महिनामा वृष राशिको कुन कुन दिनहरू राम्रा रहेका छन्, गतेहरू म बताउँछु। कुनै पनि शुभ कार्यहरू गर्न चाहनु भएको छ र गर्ने तयारीमा हुनुहुन्छ, तपाईँलाई भाद्र महिनामा कुन कुन गतेहरू शुभ र राम्रो छन् भन्ने कुरा जान्नु जरुरी हुन्छ। तपाईँलाई 1 गतेको दिन अति राम्रो छ, 2 गति राम्रो छ, 3 गति राम्रो छ, 4 गति पनि राम्रो छ, 5 गति पनि तपाईँलाई शुभ र राम्रै मानिन्छ, ठिकै खालको योगहरू बनिरहेकै अवस्था हुन्छन्। र त्यसै गरी वृष राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईँहरूको लागि राम्रो दिनको बारेमा हामी चर्चा गरिरहेकै हुन्छौँ। त्यसै गरी 22 गते राम्रो छ, 23 गते पनि राम्रो छ, 24 गते तपाईँको राम्रो छ, 25 गते पनि तपाईँलाई शुभ र राम्रो मानिएकै छन्, त्यो पनि ठिकै मानिएको छ। अब नराम्रो भनेको विशेष गरेर के छ भन्दा 26 गते राम्रो छैन, 27 गते पनि नराम्रो देखिएको छ। त्यसरी 17 र 18 गते पनि नराम्रो देखिएको छ। यी दिनहरूमा तपाईँलाई अलि नराम्रो देखिन्छ। त्यसै गरी 12 र 13 गते पनि राम्रो नराम्रो मध्यम खालको देखिन्छ। अब नराम्रो भनेको गतिमा पनि कुनै पनि शुभ कार्यहरू गर्न मन लाग्यो, कामहरू गर्न मन लाग्यो भने तपाईँले आफ्नो मनपर्ने भगवानको स्मरण गर्न सक्नुहुन्छ। घरका अग्रज व्यक्तिहरूको आदेश लिनुहोस्, उहाँहरूको तपाईँको चाहिँ आदेशबाट सल्लाहबाट कामहरू गर्नुहोस् अथवा आफैले आत्मविश्वासका साथ ढुक्क भएर कामहरू गर्नुहोस्, सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब यहाँहरूको माझमा हामीले विक्रम सम्वत 2082 साल भाद्र महिनाको मासिक राशिफल वृष राशिको बारेमा चर्चा गर्यौँ। हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, सधैँ राशिफल ज्योतिषका कुराहरू सुन्न चाहनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। जन्ममितिबाट ग्रह दशा चिना कुण्डली हेराउन चाहनुहुन्छ भने तपाईँले वाट्सएपमा सिधा फोन गर्न सक्नुहुन्छ 9847844095, 9809560557। यहाँले सिधा हामीलाई फोन गर्न सक्नुहुन्छ र आफ्नो जन्ममितिबाट ग्रह दशा चिना कुण्डली हेराउन सक्नुहुन्छ। त्यसरी तपाईँ अगाडि बढ्न यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु। र यदि तपाईँलाई मैले अगाडि जुन भनिरहेको छु, वृष राशिका व्यक्तित्व सबैलाई एउटै राशि हुँदैन, एउटै भाग्य हुँदैन, यो के कारणले हो तपाईँलाई यो कुराहरू मैले बताउनै पर्ने हुन्छ। के कारणले हो भन्दा वृष राशिभित्र पनि वृष राशिका आफ्ना नामहरू रहेका छन्। ती नाम अनुसार भनेको त्यो जन्मिने बेलाको लग्न अनुसार, आफ्नो पाउ अनुसार धेरै फरक पार्छ। र वृष राशिको उमेर अनुसार पनि कसैको शुभ ग्रह चलिरहेको होला, कसैको अशुभ ग्रह चलिरहेको होला। कोही 40 सालमा जन्मिनुभयो, कोही 42 सालमा जन्मिनु भयो, कोही 82 सालमा जन्मिनु भयो। त्यसैले उहाँहरूको चल्ने ग्रहले पनि उहाँहरूको तपाईँको जन्मिएको बेला त्यो बेला ग्रहको अवस्था कस्तो थियो, उदयमान ग्रहले कस्तो खालको चाहिँ तरिकाले बसिरहेको थियो, उहाँको कुण्डलीमा शुभकारक ग्रहहरू कति छन् र ग्रहहरूको बलहरू, ग्रहहरू चाहिँ कतिको बलियो भएर बसेका छन् त्यो आधारमा पनि राशिफल निर्धारण हुन्छ। त्यसैले वृष राशिका मान्छे सबैले एउटै पेसा र व्यवसाय गर्छन् भन्ने हुँदैन। वृष राशि अन्तर्गत पनि जन्मिने बेलाको लग्न फरक हुन्छ, जन्मिने बेलाको ग्रह फरक हुन्छन्, जन्माउने बाबुआमा फरक हुन्छन्। त्यसैले एउटै दिन एउटै समयमा अस्पतालमा जन्मिएका बच्चाहरूको भविष्य एउटै हुँदैन। किन हुँदैन भन्दा उनीहरूको जन्माउने आमा बुवा, उनको संस्कार, उनको कुल, पूर्वजन्मको कर्म, हरेक कुरालाई ज्योतिषी हिसाबले निर्धारण गर्नुपर्ने हुन्छ। त्यो कुराले पनि मान्छेको प्रभाव पार्छ। त्यसैले ज्योतिष भन्ने चिज यति गहिरो छ, सबै कुराको आकलन गरेर सबै कुराहरूको चाहिँ लेखाजोखा गरेर मान्छेको भविष्यवाणीलाई आकलन गर्नुपर्छ। त्यसैले मेरो अनुरोध के छ भने राशिफलले तपाईँलाई दिने भनेको मोटामोटी तपाईँको आफ्नो पेसा, कर्म, पेसा, व्यवसायहरूमा शुभ या अशुभ के कस्तो खालको प्रभाव पार्छन् त्यो कुरालाई हामीले जान्ने हो। तर विस्तृत रूपमा आफ्नो जन्ममितिबाट ग्रहदशा हेराएर आफ्नो चाहिँ ग्रहको अवस्थाहरू बुझेर अगाडि बढ्नुभयो भने त्यो अनुसारको तपाईँलाई राशिफलहरू मेल खान जान्छ। हामीले यहाँ वाट्सएप नम्बर दिएका छौँ, त्यसै गरी यो मोबाइल नम्बरहरूमा तपाईँले सिधा फोन गर्नुहोस्, वाट्सएपमा म्यासेज गर्नुहोस्, कल गर्नुहोस्, जन्ममितिबाट आफ्नो ग्रहदशा हेराउनुहोस् र भाग्य जान्नुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, किनभने हामीले यस्तै राशिफलहरू, ज्योतिषीय ज्ञानगुणका कुराहरू तपाईँलाई राखिरहेका हुन्छौँ। र यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद छ। र छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटाके चाहन्छु यहाँहरूको भाद्र महिना सुखद र राम्रो बितोस्। नमस्ते, जय ज्योतिषम, नमो नमः।